बिच बाटोमा आएर यस्तै धोका दियो यार मलाई साइकलले। फोर्थ टाइम है, हावा हाल्दैछु फेरि आएर। पेट्रोल पम्पदेखि बित्तिकै टक्क छिर्ने, हावा हाल्ने, कुदिहाल्ने हो। होटलै थाहा पाएको थिएँ हावा थिएन भनेर, अनि त्यहाँ पम्पमा रिफिल पनि गरे हो होइन। अनि यहाँ आएपछि त पुरै बस्यो क्या यहाँनिर। क्यान्टिनको खानामा कपाल, ए भगवान्। त्यो म्याक्रोनी पास्ता आउँदैछ यहाँ, सर निकाल्दैछ मेसिनबाट होइन। पास्ता बनाउन जति सजिलो छ होइन मेसिनमा, त्यो मेसिन सफा गर्न चाहिँ एकदमै झ्याउ छ है। यो भ्यू चाहिँ मस्त मिस हुन्छ यार अब नेपाल गएपछि त।
Took me forever to find you. 'Cause when it's all over, the love that you
So hello and namaste guys, what is up? I hope सबैजना सन्चै र रमाइलो हुनुहुन्छ होला। This is Mr. Ray and welcome to my channel. So बिहानको लगभग 8:20 जति भइसक्यो अनि मस्त उठेर हिँडिसकेँ है। हिँडी चाहिँ म होटल सकेँ, अब मस्त बस हो दिन। सो अब होटल जानुपर्छ यहाँबाट होइन। ड्युटी छ मर्निङ सिफ्ट 10 बजीबाट। अनि आज चाहिँ म बसमै जाँदैछु, साइकल छैन किनभने हिजो होटल चाहिँ म साइकलमै गएको थिएँ, आउने बेला चाहिँ पानी पर्थ्यो कि बबाले, अनि पानी परेपछि अब साइकलमा आउने कुरो भएन। अस्ति सङ्क्रान्ति पुरै भिजिसकेको थिएँ अनि 2 दिन भिजेको थिएँ, हिजो पनि भिजायो चाहिँ खत्रै बिरामी हुन्थेन भनेर अनि होटल चाहिँ साइकलमै छोडिदिएको छु, अनि मान्छे चाहिँ बसमा आएँ। अब आज नि बसमै जान्छु अनि बेलुका पानी परेन भने चाहिँ आउने बेला चाहिँ म साइकलमै आउँछु होला होइन। अब अहिले चाहिँ मस्त जाउँ, मौसम चिसो चिसै छ यता, चिसो भनेर त्यस्तो चिसो त नाइ नि, अनि पानी पर्ला जस्तो त्यस्तो त्यस्तो भइरहेको कि, अनि घाम लागेको पनि छैन, जम्म भएर बसेर यो उस्तो लागे जस्तो भइरहेको। तर यो जस्तो त होइन, के हो के हो थाहा पनि छैन है, यता के हुन्छ हुन्छ थाहा छैन। सो अब पारिपट्टि जान्छु अनि गएर बस चढेर जान्छु होटेलमा। अनि बेलुका चाहिँ पानी परेन भने साइकलमै आउनु पर्ला होइन, पानी पऱ्यो भने चाहिँ आज नै वहीँ राखिदिन्छु होटेलमै है। त्यस्तै छ। सो let's go hotel, जाउँ गएर कामहरू मस्त आएर है। बसमा लङ राइड हानिसकेर चाहिँ आइसकेँ होटेल, अनि आएर ड्रेस चाहिँ चेन्ज पनि भइसकेँ। अनि ड्रेस चाहिँ वाइटवाला छ पास्तियोको, 3 विक्सको लागि चाहिँ पास्तियोमा चेन्ज भएको छ है, ट्रान्सफर जस्तै भनौँ न। 3 विक चाहिँ पास्तियोमा काम गर्ने भनेर लगभग 3-4 दिन भइसक्यो काम गर्न थालेको, गरिरहेको छु। अल्छी अल्छी लाग्छ यता चाहिँ, खासै काम हुँदैन, नयाँ नयाँ भएर नि होला। अनि यस्तै छ, चलिरहेको छ। अब धेरै दिन बाँकी छैन, 8-9 दिन जति बाँकी छ काम गर्न, त्यसपछि फेरि ब्याक टु मिटेड हुन्छ। अनि मिटेडमा र यो महिना अप्रिल महिना मिटेड पास्तियो पनि भइहाल्यो, अनि 2 महिना जति चाहिँ मिटेडमा काम गरेपछि त ब्याक टु नेपाल भइहाल्छु। सो अहिले चाहिँ अब माथि आरआर जान्छु एक लड है, भोक लागिरहेको छ अलिअलि, ब्रेड सेट हुन्छ माथि, अनि गएर मस्त खाइदिन्छु कफी सफी भरेर। अनि ब्रेकमा जाने ठेगाना हुँदैन, सो त्यही भएर भोक लाग्छ मस्तै। यता मिटेडमा भयो अलिअलि फ्रेन्च फ्राईहरू यताउति खाना काचो कुचो भन्छ, बट पास्तियोमा त जेरो छ है, खानेकुरो केही हुँदैन, यो कुचो कुचो खाने केही हुँदैन क्या त्यहाँ। पास्तियोमा भनेको पास्ता बन्छ, पिज्जाहरू, स्यालेडहरू यताउति गर्छ। अब त्यो कुचो कुचो खाने आइटम केही नै हुँदैन, त्यो भएर नै अलिक भोक लाग्ने हुन्छ। सो गएर हेर्छु माथि आरआरमा यताउति के छ, अनि खाएर तल झर्नुपर्छ है तल। अस्ति हामीले त्यहीँ खेलेको थियो कि रातिको लागि सङ्क्रान्ति रोडमा बबाल कुरेको थियो पानी यति छ्यापर छ्याप। सो यो ठाउँबाट चाहिँ बबालै भ्यू देखिन्छ, 31st floor हो होइन। अनि ब्याङ्ककको पुरै देख्छ मजाले। पहिला यहीँ हुन्थ्यो काम, यहीँ बस्थेँ, मजाले काम गरिन्थ्यो। ओ अहिले त तल बाहिर के हुन्छ कसो हुन्छ नि थाहा हुँदैन होइन, गाह्रो। खैरेहरू बिहान बिहानै स्विमिङ हान्न खाँदै त गर्मी हुन्छ बिहानै, के जति हाल्यो नि मतलबै हुँदैन होला। हो सो यस्तै छ, अलिअलि ब्रेड सेट खाएँ होइन, बोतलमा कफी पनि भरिएको छु। सो अब जाउँ तल, यति भएपछि 2-3 बजीसम्म टिकिन्छ होइन। यो भ्यू चाहिँ मस्त मिस हुन्छ यार अब नेपाल गएपछि त।
will be there to guide you in every way. Now we've been through the cold and darkest day. The summer's calling.
So अहिले चाहिँ यहाँ मस्त हाम्रो पास्ता बन्दैछ होइन, प्रोसेसमा त्यो म्याक्रोनी पास्ता आउँदैछ यहाँ। सर निकाल्छ मेसिनबाट होइन, एकदम इजी हो कि मेसिनमा। जस्ट 1 kg semolina flour, त्यसपछि 330 ग्राम वाटर, फर्स्टमा फ्लोर हालिदिने, त्यसपछि बिस्तारै पानी हालिदिने, मजाले घुल्छ, सर निकाल्छ, बेला बेला फिजाइदिने यसरी, बास पास्ता रेडी। सो यसको यो नोजल हुन्छ एउटा, त्यो नोजल चेन्ज गरेर चाहिँ अरू अरू पास्ता नै आउँछ। ए ल, त्यो सफा गर्ने चाहिँ एकदम झ्याउ हो कि, पिठो अड्केर बसेको हुन्छ। 2 दिन एक दिन जति भिजाएर राखेर अनि भोलिपल्ट घोचेर निकाल्नुपर्छ। बनाउनु सजिलो, त्यो सफा गर्नु पऱ्यो भने एकदम झ्याउ छ है। अरू भने यस्तै हो, पास्ता मस्त बनिरहेको छ। सो पास्ता बनाउन जति सजिलो छ होइन मेसिनमा, त्यो मेसिन सफा गर्न चाहिँ एकदमै झ्याउ छ है। यसको यो सामान यो निकालेर सफा गर, यो छुट्टै यो छुट्टै, अझ अर्को त त्यो निकाले मेसिन त भिजाएर राखेको छ, भोलि सफा गर्ने हो। सबैले चाहिँ त्यो हट मेसिनमा हालिदिनुपर्छ त्यो, अनि त्यसपछि यो अलि कमलो हुन्छ, त्यसपछि सर पखालेर राखिदिनुपर्छ। भित्रको मेसिन निरजन सफा गर्दैछ। झ्याउ काम चाहिँ यो छ है, बनाउन सजिलो छ बट सफा गर्नु चाहिँ एकदम झ्याउ हुन्छ। त्यो मेसिन आफैले गर्नुपर्छ, स्टेपबाट गर्दैन। झ्याउ हुन्छ। अझ अस्ति त त्यो गोलो मेसिनमा त 5 वटा सफा गरेको थिएँ कि मैले, अब त्यो पिठो तातोले बसेको हुन्छ भित्रै, मरै आउँदैन, घोचेर लुगा त सब भिजेको थियो त्यस्तो सफा गर्दाखेरि। यस्तै यस्तै छ, यता चाहिँ अलिक झ्याउ छ। सो मस्त क्लिनिङ चल्दैछ, अब यसलाई त सफा गर्छु अनि ब्रेक गएर खाजा खाएर आउँछु, खाना खाएर। Let's do it है त। सो तलको काम भ्याइसकेपछि चाहिँ टक्क यसो क्यान्टिनतिर होइन, आज चाहिँ खाना मिठो रहेछ यार, बरु फ्राइड राइस रहेछ। हो, कति कति महिनापछि हो फ्राइड राइस पनि यार। समस्त खाना हानौँ, एकछिन गएर फोन सोन चलाउँ, ब्रेक बस्थ्यौँ है। ओ my God, chef chef नि हेर्न
เคยเห็นเนาะ
क्यान्टिनको खानामा कपाल, ए भगवान्। सो ब्रेक भ्याइएर चाहिँ अब जाँदैछौँ काममा होइन। यस्तो रनकको घाम लाग्यो नि, ओहो पोल्ने छ पोल्ने, यहाँ हेर्न सक्ने। सब जाउँ तल काम, अब चाहिँ घर जाने हो बेलुका काम छ। 3 बज्यो, 4 5 6 7 4 घन्टा जति अलि छिटो काम भइहाल्यो। त्यसपछि सर जानुपर्छ। आज साइकल लिएर जान्छु किनभने पानी पर्ने छाटकाटमा देख्दैन है, साइकलमा जानुपर्छ बेलुका। सो अब जाउँ, सङ्क्रान्ति पनि सक्यो। हिजो त यस्तो गीत बजाएर उद्यम थियो यता होइन, अहिले केही पनि छैन त्यस्तो चटक पटक। टेस्ट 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 खाऊ न छिटो। खाएन मा हेर ल, सारी सारी भएर मात्रै ताने हाल्दै होला। Test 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 मिठो। एक दिन ट्रफल यति मुख भइहाल्छ नपर्छ ट्रफल भन्दा। So now it's time to go home. अब जाउँ गएर साइकल लिएर, पानी त छिवरै परेन होला, पराइरहेछ भने नि, पराइरहेछ भने त लाग्न, म भिज्दिनँ, मलाई गाह्रो भइरहेको, चिसो लागिरह, पानी मलाई पराइन जस्तो लागिरह। दिउँसो त मस्तै घाम लागिरहेको थियो। अब let's see अहिले के छ है, छैन पानी परेको छैन। सो यस्तो लाएर साइकल निकाल्ने लाग्नु गएर ड्रेस चेन्ज गरेर आउँछु अनि let's go home. So dress change गरेर चाहिँ आइसकेँ यता पार्किङमा है। अनि साइकल चाहिँ हिजोदेखि यहीँ छ, लक गरेर राखिरहेको थिएँ है।
जाने बेला लगसग गरेर टक्क राखेको थिएँ, अब सट्ट निकालेर जान्छु यहाँबाट। अनि घर जानुभन्दा अगाडि चाहिँ यता मोबाइल लिनु जानु छ मलाई है। अस्ति सोङखाम जाँदा एउटा साथीको फोनको डिस्प्ले काटेछ पानी पसेर, अनि बनाउन तयार रहेछ। सो गएर त्यसलाई लिएर आउँछु घर। 10 मिनट जति अगाडि जानुपर्छ, गएर फोन लिएर आइदिन्छु। दियो भने दिन्छ, तर दिन्छ नेपाली नै छ कि यहाँ, बर्माको, बर्माली नेपाली नै बोल्छ मजाले त्यो दाइले। अनि उसै पसलमा बनाउनु दिएर रहेछ। सो जान्छु, गएर लिएर आउँछु। पैसा मलाई दिएको छ यहाँ, गएर लिएर आएर अनि घर गएर खानासाना बनाएर खाएर सुत्छु। भोक लागिरहेको छ, क्यान्टिनमा पनि खासै खाना मिठो खाना दिएन, अनि खाएको थिएन खाना, भोक लागिरहेको छ। सो ल नगरिकन जाउँ, गएर बनाउँ, फेरि फर्स्टमा गएर फोन लिएर त्यसपछि खानासाना बनाएर खाएर भ्याएर सुत्दिनुपर्छ है। सो म प्रखनङ स्टेसन आइपुगेँ भर्खरै होइन, स्टेसन 8 जतिमा। अनि यहाँ होटेलमा खासमा त मैले होटेलै थाहा पाएको थिएँ, हावा थिएन भनेर, अनि त्यहाँ पम्पमा रिफिल पनि गरे हो होइन। अनि यहाँ आएपछि त पुरै बस्यो क्या। सो साइकलको हावा चाहिँ गएछ होइन। ए है जस्ट होटेलमै लो थियो, त्यो नि अगाडि आएर रिफिल त गरेको थिएँ। त्यसपछि अहिले आएर हेर्दा चाहिँ हावा पुरै गएछ होइन। टायरको कहाँनिरबाट लिक भइरहेछ अथवा कहाँनिर पङ्चर भइरहेछ थाहा भएन। अब म घर चाहिँ के गरेर जाने होला हो। अब यहाँबाट न यसलाई गुडार लान पनि टाढा छ, अनि यहाँबाट मलाई साइकलमै जान अझै 20 मिनट जति लाग्थ्यो, 15-20 मिनट जति लाग्छ। अनि अब घर पुग्नु त कहिले हो, हावा ट्याप्पै गएको, पङ्चर भएको थियो। अस्ति मात्रै चेन्ज त गरेँ हो टायर पछाडिको, but I don't know why यसको हावा गयो है। सो फोन लिनु जानुपर्ने थियो, उसको साथीको फोन लिएर नै आउनुपर्ने थियो, त्यो नि भएन अब। ए है ल है के गर्ने हो, झ्याउ भयो। बिच बाटोमा आएर यस्तै धोका दियो यार मलाई साइकलले। जय माता दी बोलो जय माता दी। अहिले चाहिँ साइकल लिएर हिँड्दैछु है डोर्याएर। यहाँ अलिकति अगाडि पेट्रोल पम्प रहेछ, अनि मैले उता अशोकनेरि नै हो कि हावा हालेको, त्यहाँदेखि यहाँसम्म चाहिँ आइपुगेको थियो। अब यहाँ एकचोटि हावा हाल्छु, अब बाङचकसम्म त कसो नपुग्ला। अनि त्यहाँनिर नै एउटा पेट्रोल पम्प छ, अनि त्यहाँनिर गएर फेरि हावा हाल्छु। बाङचकबाट घरसम्म त म पुगिहाल्छु। अब घर गएपछि त भोलितिर बनाउनु जाँदा नि भयो, अनि त्यही गरेर जान्छु अब होइन। बिजोग चाहिँ बिजोगै भयो यार, छ्या बाटो डोराएर हिँड्न छु म यतिर। कहाँ पुगिसक्ने मान्छे, हावा नि लित्तिकै गएको छ भने कहाँनिरबाट लिक भयो हो। झ्याउ भयो, झ्याउ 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 झ्याउ। पेट्रोल पम्प आएर चाहिँ हावा हालेँ होइन। अहिले हावा हाल्दा त्यस्तो केही प्रब्लम छैन फेरि, अनि एकछिन गुडायो भने झट्टै हावा जान्छ। अब के भयो हो, अब कतिसम्म पुग्छ हेरौँ, त्यसपछि घर पुगे भयो आज, नत्र भोलि गएर बनाउनु हुन्थ्यो। बिहानतिर अब यसो मिलाएर बनाउनु। हाम्री साइकल चाहिँ फेरि हावा गइसकेकी छिन् यिनका, जस्तै एउटा मात्रै स्टेसनबाट आएको साइकल त लतरक्क पर्छ, खिच्यो भने लुतुक्क जान्छ, हावा गइसक्यो। अब अलि अगाडि एउटा पम्प छ, यो अनरोड भयो, अनि त्यसपछि अलिकति अगाडि पम्प छ एउटा। सो त्यहाँ गएर चाहिँ यसको फेरि उपचार गर्छु। सो it's third time है, थर्ड टाइम हावा हाल्न आइरहेको छु पेट्रोल पम्प। अब यसले कहाँसम्म पुग्छ हेरौँ, अनि त्यसपछि फेरि अर्को हाल्नुपर्छ। फोर्थ टाइम है हावा हाल्दैछु फेरि आएर। पेट्रोल पम्पदेखि बित्तिकै टक्क छिर्ने, हावा हाल्ने, कुदिहाल्ने हो। घर पुग्नु पाए त म के गर्थेँ होला र, यसलाई उपचार भोलि हुन्थ्यो। अब हालौँ है त फेरि चौथो टाइम टायरमा हावा। ए हा साइकल कति दुःख दिन्छस् मलाई। सो चार ठाउँमा साइकलमा हावा हालेर चाहिँ म भर्खर आइपुगेँ घर है। बिचमा हिँडेँ पनि लगभग 1 किलोमिटर जति चाहिँ साइकल डोराएरै हिँडेँ पेट्रोल पम्प खोज्दै खोज्दै। अब आज त आइपुगिहालेँ, भोलि चाहिँ बनाउनु जान्छु। यहाँ आइपुग्दा नि त्यतिक लेतिक जाने भयो कि हावै छैन, अनि टायर नै हल्लिरहेछ किन हो। भोलि गएर बनाउँछु। अब अहिले चाहिँ जाउँ, माथि जान्छु, गएर नुहाउँछु फलक्क लगाएर, त्यसपछि खानासाना बनाएर खाएर सुतिहाल्नुपर्छ है। गाह्रो भयो यार। सो जाउँ माथि अनि गएर खानासाना बनाऊँ खाऊँ।
सुत्ने डरले त्यसो साइकलले चाहिँ पैसा लोड लाने भयो ट्याट। स्यालेरी आएको थाहा पाउँछ भनेर भने आधी महिना भइसक्यो, स्यालेरी सकिसक्यो अहिले हो। लिएर जाउँ माथिहरूलाई खुला राख्थेँ, काम के छ गरौँ है त।